टेस्टमै शङ्का लागिरहेको छ, र्यापिड टेस्टमै भन्ने पनि छ र केही दिन अगाडि भयो पनि अन्य पनि भइरहेका छन्। नागरिकहरूले यो र्यापिड टेस्टमा विश्वास लिन अझै सकिरहेका छैनन्, किन होला?
हाम्रो यो दुई खालको प्रविधिको परीक्षण हामीले जुन गरिरहेछौँ, एउटा चाहिँ र्यापिड पिसिआर के अरे रियल टाइम पिसिआर भन्ने एउटा प्रविधि हो। यो रियल टाइम पिसिआरले चाहिँ भाइरस देखाउने हो है, र त्यो भाइरस चाहिँ हाम्रो शरीरमा प्रवेश गरिसके पछाडि 5देखि यो 7-8 दिन, 10 दिनसम्म, 14 दिनसम्म यो भाइरस चाहिँ एकदम बढेर जान्छ, जुन चाहिँ पिसिआर विधिबाट मात्रै देख्न सकिन्छ। तर यो र्यापिड डायग्नोस्टिक टेस्ट किटबाटले चाहिँ एक हप्ताभन्दा अगाडि चाहिँ एन्टिबडी हाम्रो शरीरमा बनेको हुँदैन। त्यसैले यदि हामीले कसैलाई सङ्क्रमण भएको छ, एक हप्ता पनि काटेको छैन र त्यति बेला हामीले यो र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट गऱ्यौँ भने त्यो नेगेटिभ आउँछ। त्यसो भएको हुनाले एकचोटि नेगेटिभ आउने बित्तिकै त्यो चाहिँ त्यसलाई कोभिडको सङ्क्रमण भएको छैन भन्न पाइँदैन, किनभने त्यो चाहिँ अझै 7 दिनसम्म चाहिँ अर्को फेरि 7 दिन पछाडि, एक हप्ता पछाडि अर्को फेरि हामीले टेस्ट नगरिकन त्यसलाई चाहिँ कोभिड सङ्क्रमण छैन भनेर भन्न सकिँदैन। यो प्रविधिकै चाहिँ समस्या हो वास्तवमा, होइन? त्यसैले पहिलो हप्तामा, सङ्क्रमणको पहिलो हप्तामा चाहिँ र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट नेगेटिभ आउन सक्छ। दोस्रो हप्तामादेखि मात्रै चाहिँ र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट चाहिँ पोजिटिभ आउँछ, किनभने एन्टिबडी शरीरमा नबनिकन चाहिँ यो र्यापिड डायग्नोस्टिक टेस्ट किटले चाहिँ पोजिटिभ देखाउँदैन। अब रियल टाइम पिसिआरबाट चाहिँ फर्स्ट विकमा हाम्रो एकदम राम्रो देखिन्छ, सेकेन्ड विकमा पनि राम्रो देखिन्छ, थर्ड विकदेखि चाहिँ बिस्तारै त्यो र्यापिड डायग्नोस के अरे रियल टाइम पिसिआरमा पनि भाइरसहरू चाहिँ कम हुँदै जाँदाखेरि रियल टाइम पिसिआरमा नदेखिन सक्छ। त्यसैले पछिल्लो समयमा चाहिँ रियल टाइम पिसिआरबाट नेगेटिभ हुन सक्छ। जस्तो सङ्क्रमण भएको चाहिँ 3 हप्ता काटिसकेको छ भने चाहिँ रियल टाइम पिसिआरमा चाहिँ नेगेटिभ देखिन सक्छ, तर त्यति बेला र्यापिड डायग्नोस्टिक टेस्ट किटमा चाहिँ पोजिटिभ देखिन सक्छ। त्यसैले र्यापिड डायग्नोस्टिक टेस्ट किट भनेको चाहिँ हामीले सङ्क्रमण भएको 2 हप्ता पछाडिको लागि गरिने विधि हो। त्यसैले त्यो 2 हप्ता पछाडि गरियो भने चाहिँ पोजिटिभ आउँछ। त्यसैले अहिले जति पनि केसहरू पोजिटिभ आइरहेको छ उहाँहरूको हिस्ट्री चाहिँ, सङ्क्रमणको हिस्ट्री चाहिँ कम्तीमा पनि 2 हप्ताभन्दा अगाडिको हो भन्ने बुझिन्छ। तर जुन कैलालीको केसमा चाहिँ जुन नेगेटिभ देखियो अथवा चाहिँ बागलुङको केसमा नेगेटिभ देखिएको चाहिँ उहाँहरू चाहिँ यो के अरे कैलालीको, खास गरी कैलालीकोमा चाहिँ जुन नेगेटिभ देखिएको छ आरडिटीमा, पछि पोजिटिभ देखिएको, उहाँको सङ्क्रमण चाहिँ एकदमै नयाँ हो, एक्युट सङ्क्रमण हो भन्ने कुरा त्यसले बुझाउँछ। अब अर्को कुरा के रह्यो भने आरडिटीमा चाहिँ पोजिटिभ आएको चाहिँ आरटिपिसिआरमा नेगेटिभ आउन सक्छ, किनभने लामो समय अब त्यो इन्फेक्सन चाहिँ अलिकति लामो समयसम्म भएको रहेछ भने त्यसमा भाइरस हुँदैन, तर एन्टिबडी चाहिँ हाम्रो शरीरमा चाहिँ निकै समयसम्म रहन्छ, 2 महिना 3 महिनासम्म रहने भएको हुनाले त्यो देखिन्छ। त्यसैले यो एउटामा पोजिटिभ आयो अर्कोमा नेगेटिभ आयो भनेर त्यो हाम्रो परीक्षणको चाहिँ क्वालिटी खत्तम हो कि गुणस्तर खत्तम हो कि भन्ने कुराहरू चाहिँ यो सबै भ्रम हो। यसको चाहिँ दुईटा हामीले एउटा र्यापिड डायग्नोस्टिक टेस्ट किटमा पोजिटिभ आयो भने रियल टाइम पिसिआर पनि हामीले किन गरेको भने उसको चाहिँ अवस्था चाहिँ अरूलाई सङ्क्रमण गर्न सक्ने खालको छ कि छैन भनेर देखाउने हो। र र्यापिड डायग्नोस्टिक टेस्ट किटमा पोजिटिभ आयो र रियल टाइम पिसिआरमा नेगेटिभ आयो भने उसलाई पहिला सङ्क्रमण भएको थियो, अहिले ऊ चाहिँ रोग सार्न सक्दैन भन्ने हो। तर र्यापिड डायग्नोस्टिक टेस्ट किटमा नेगेटिभ आयो, रियल टाइम पिसिआरमा पोजिटिभ आयो भने त्यो चाहिँ एकदमै सङ्क्रामक हो, त्यसले चाहिँ अरू मान्छेहरूलाई पनि सङ्क्रमण गर्न सक्छ भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ।